नमस्ते साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। साथीहरू, आज बिहानदेखि भ्लग स्टार्ट गर्दैछु। आजदेखि बाबु नानीको नि स्कुल सुरु हुनलाई अब नास्ता बनाउँदैछु। बिहान रोटी बनाउँदैछु, रोटी पाक्दैछ। रोटी पाक्दैछ साथीहरू, धेरै त पाक्दैन रोटी। यता रोटी छ, आलु फ्राई खाने रहेछ बाबु नानी। साथीहरू, पुक्कु दादालाई हेर्दै बस्छिन्। दादा आइ निन्, आइ त गुड मर्निङ गर न त अङ्कल आन्टीलाई। ए त्यतिरी हो, खै तिम्रो दादा? बाबु अझै आएन साथीहरू, 8 बजे। त्यही कारण के भन त, ल ब्लग स्टार्ट गर आज सानो। ल कसरी हो? त्यसरी होइन, हात जोडेर ल ल नमस्ते गरेर भन के।
नमस्ते।
चर्को भन न।
मलाई आउन ब्लग बनाउन।
तिमीलाई आउन्न ब्लग बनाउनु? ए गुड मर्निङ आउँछ, ल बनाउन त ल गुड मर्निङ। चर्को भन के।
हामी
केही सुन्ने छैन। तिम्रो दादा खै? अझै आएन, त्यही स्कुलमा हो साथीहरू सिक्ने।
ममा
टेकान्डो दादा आइछैनन्। म यहाँ रोटी बनाउँदा बनाउँदा बक्सिङ गरेर आउँछ। नास्ता यो रोटी छ अनि हिजोको साग थियो अनि आलु फ्राई। म सिसको भिडियो हेर्दैछु, अब खान्छु। छोराछोरीले खाँदैछन्, छोराछोरीले खाँदैछन्। हेर्नु हुन्छ, खा। के खाइ के? कुकुको हरिगति यता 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 हेर त, के हो र घर बस्दा हेर त, जुत्ता लाएर आफै हो कि लाउने फेरि कपडा जुत्ता। कहाँ जाने हो र अब? आज त स्कुल जाने हो। नक्कली छिन् कि आज कुकु त। घर बस्दा नि किन जुत्ता लाउनु पर्छ? यता हेर त, यता हेर न मम्मालाई खोल्छ हौ। अनि त्यो सक्स फेरि के सक्स लगाएको र त्यो स्कुलको एउटा दादाको। यस्तो कस कसको बच्चा हुनुहुन्छ? हाम्रो बच्चा यस्तो हुनुहुन्छ हेर्नुहोस्।
यो मेरो सक्स हो।
तिम्रो यस्तो राम्रो देखिस् नि मेरो बेबी त।
यो टोपी त कान्छिन्छ।
यस्तो गर्मीमा
यो त भेटेन।
केले टोकेर होला जम्मा।
आमा, यो त कान्छु।
त्यो मम्माको हो। ए मम्माको।
ठुलो हो।
यसो गर। गर्मी भयो कि होइन फ्यानमा? ए है, क्युट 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 क्युट। पढ्छ हौ, हिँड न भित्र बसेर पढ्ने होइन, गर्मी छ। ए पढ्न पनि खोज्छिन्।
हावा छ, हावा।
हावा छ। नेपाली नि बोल्न जानिन् साथीहरू पुक्कु। अब के पढ्छौ त? आज त यो तिमीले टिचरलाई देखाउने हेर्नु, कति आफै के हेरेर। यस्तो छ पुक्कुको हालत।
होमवर्क।
पुक्कुको होमवर्क खै टिचरले यो पुक्कुले गरिछिन् होमवर्क।
ममा, हजुरले दिएको होइन?
मैले दिएको फेरि यो होइन।
यो त कपी।
यहाँ लेख अब बुकमा। ल यो सी गराउ त ल सानो।
Mama ke manantu. Ayah mama. Terus ada macam.
हिँड के भित्र फ्यानमा हिँड त हिँड। साथीहरू, म नानी बाबुलाई स्कुल पठाएर थोरै थोरै सामानहरू थिएन त्यो लिन गएको। यति गर्मी छ नि, 10 बजे आजदेखि स्कुल सुरु भएको अनि गर्मी पनि सुरु भयो। यस्तो घाम चर्क्यो, यस्तो घाम चर्क्यो। मैले फिनेल ल्याएँ अनि काँक्राको बिउ ल्याएँ अनि आँप ल्याएँ आधा केजी। महँगै छ हौ आँप पनि। आँप ल्याएँ, अस्ति घरबाट ल्याएको सक्यो। स्याउ। अब स्कुल नास्ता यताउता खाइरहेको छन्। अनि दुध र दही ल्याएँ। साथीहरू, पुक्कु स्कुलबाट पनि आइन्। यस्तो गर्मी छ नि, मेरो टाउको त म त बिहोस हुन्छु जस्तो भयो। स्कुल बन्द हुँदा पानी आउने हावा लाउने भएको थियो न होइन? तिम्रो एउटा लेभेन्टी खै हजुर हरायो। पुक्कु होइन, अब दादा आइछैन के भयो पुक्कु? गइकिन साथीहरू हेर्नु न, सुतेर आइन त, हेर त खेल्न गएको मान्छे हेर्नु न, यस्तो सुतेर मेरो बच्चा, मेरो मम्मालाई आया भएछ पुक्कु। मलाई टाउको दुखेर साथीहरू सन्चै भएन। मलाई हिजोदेखि यति टाउको दुख्यो, औषधि पनि खाइरह्यो। बिहानमा ठिक भएको थियो, दिनबाट त झन् दुखेर औषधि खाएको छु के अरे अलि। अब स्कुलबाट आए बाबु नानी बिस्कुट र चाय खाँदैछु। गर्मी छ त्यही नि, कति दिन भयो नखाएको, खाँदैछु गर्मी भए पनि। किन दुख्यो, गर्मीले हो कि के हो थाहा भएन साथीहरू। औषधि त खाएको सन्चो होला नि, गर्मीले जस्तो लाग्छ। त्यही पनि चिया खान नछोड्ने, खान्छ है साथीहरू चाय। छोराछोरी स्कुलबाट आए, होमवर्क गर्दै खान् पुक्कुहरू। मैले परौठा बनाउँदैछु, आलु परौठा। हिजो भिडियो स्टार्ट गरेको थिएँ। हजुर के खाना खाने? पुक्कुलाई र बिबुलाई हिजो बनाउनै पाएन कि साथीहरू, टाउको दुखेर भिडियो बनाउनै मन लागेन। आज बिहानदेखि स्टार्ट गर्दैछु। परौठा र दही खानेहरू छोराछोरीले। छोराछोरीलाई मान्छेको भिडियो हेर्दै गरिरहेको। दहीसँग परौठा खाने अरे। भरे उस गर्दैछु, दिँदैछु छोराछोरीलाई। आज तिम्रो फेभरेट बनाइदिएको नि मम्माले। ए पोलो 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 पोलो, बहिनीको टुक्रा बनाइदेऊ। हावा चल्दैछ। साथीहरू, मेरो टाउको दुख्ने सन्चो भएन। दबाई त खाइरहेको छु, त्यही नै किन दुखेको दुखेको छ। अब राम्रै ठाउँमा देखाउनु पर्ला। अहिले फेरि यस्तो हावा हुरी चलेको। अब बाबुलाई टिफिन लैदिने हो, नास्ता बनाइदिए 1 बजे बाबु लैदिने। एकदम हावा हुरी चलेको, धुलै धुलो होइन। के गर्ने अब, के ल्याउने र? अहिले नगर के होमवर्क, अहिले गरौले हुन्छ, अहिले गर्छ हौ।
Nine.
यति गुड छिन् क्या मेरो छोरी त, आउने बित्तिकै होमवर्क गर्न खोज्छिन् साथीहरू। पुक्रुले एकैछिन पुक्कु वान दिनुभयो। माथि हो पुक्कु, यहाँ लाइनभन्दा माथि लेख्ने हो। हस् मेटाउ त, मेटाउ त।
1 2 लेख्न लेख्दैछिन्।
ममा मिस सक्दिनँ त यतै कपीमा टाक्छु।
जाऊ त, यसरी गर, यहाँ माथि लेख क्या, यहाँ है, यहाँबाट यहाँसम्म धर्का तान ल।
ममा त टेके ताने के।
ल ल ल, तिमी लेख ल, लेख त। ल।
ए भएन।
भएन। आउने बित्तिकै ब्याग राख्छिन् र होमवर्क गर्छिन् मेरो बच्चाले। कति गुड छिन्। ए करी त्यो स्कुलमा गरेको देखाउ त। ए स्कुलमा यतै जानेर आइछिन् स्कुलमा।
म यता काट्छु।
हुन्छ गर ल। 1 लेखिसकिन्। राम सिधा लाइन तान्नुपर्छ कि बेबी, सिधा। गुड, वाउ।
ममा यो मलाई आउँछ।
हो, लेख। उसले होमवर्क पनि आउने बित्तिकै सक्छिन् होइन पुक्कु? तिमी गुड बेबी हो।
खाना पासमा कति गाडीमा गाडी सुसु।
तिमीले होमवर्क गर्न कसले टिचरले भन्नुहुन्छ स्कुलमा?
खाना म त स्कुलको भी गाडी साइकल।
कति गुड पुक्कु, कति गुड छिन्। होमवर्क आउने बित्तिकै खत्तम गरिदिन्छन् होइन पुक्कु? टिचरले सिकाउनुहुन्छ के भन्नुहुन्छ नि? टिचरले के भन्नुहुन्छ भनिदेऊ त। अब के खाने? हस्, एप्पल खाने। स्कुलमा आज के खायो नास्ता?
अन्डा।
अन्डा।
दाल तोल खरेदे।
हो, मिठो हुन्छ स्कुलको नास्ता? घरको मिठो कि स्कुलको?
घरको।
घरको मिठो हुन्छ। पहिला त स्कुलको भन्थ्यौ है। बाबु नानी स्कुलबाट आयो। अब नास्तामा मैले पपकर्न बनाइदिएछु। पकाएको छ, 6 बज्न लाग्यो, तर हेर्नु न घाम 6 बजे, साँझको 6 बजे यस्तो घाम चर्किरह। अब म त्यहाँ बारीमा चाइनिज साग लगाएको थिएँ नि बुढाबुढीले, त्यो गोड्ने बेला हो साथीहरू। कोही कोही मऱ्यो, कोही कोही बचेछ, त्यही गोडिदिन जाँदैछु। 6 बजे नि यस्तो गर्मी हेर्नु न, घमौरा आएर जम्मै गर्मीले। जाँदैछु साथीहरू। मैले पन्जा पनि लिगेँ, यो के अरे हातभरि सबै माटो पस्ने क्या, त्यही भएर अब जाँदैछु। पानी पनि राखिदिन्छु अनि उतै भेटौँला। बाबुले होमवर्क गर्दै पुक्कु खेलिछि। यहाँ हेर्नु न सामानको रैदालो। यो चाइनिज साग अस्ति बुढाबुढीले लगाएको थियो नि, त्यो भयो। झार आएको मैले अस्ति ठुल्ठुलो झार आयो, जिमरिल पत्ता टोक्नु। हेर्नु न टमाटर यस्तो औषधि नहाल्ने नि सबै कुहुन्छ, भिटामिन नहालेर त। खुर्सानी फल्न लाग्यो। म खनिदिन्छु है साथीहरू। लिएर आइसी पुक्कु। साथीहरू यहाँ गोड्न आएको, पुक्कु पनि आएर यतै तल जाऊ माथि गएर खेल भन्दा नि नमान्ने, अनि साथीहरूसँग खेल भन्दा नि मान्दिनँ, दोकान जाने अरे। यो बच्चा खालि बाहिरको चिज खान खोज्ने, अनि उनीहरूले भनेको हुनपर्ने रे। गाह्रो छ बच्चासँग साथीहरू। अनि अब म झार गोड्न सुरु गरेँ। यो मलले हो कि के हो, एकदम के त्यो मोथे के झार भन्छ, मोथे झार। यसले फेरि केही हुन दिन्न। मोथे झार आएको के एकदम।
गोड्दैछु। पुकुले फेरि हेरिन् मम्मालाई, अनि दोकान जाने भन्दै थिइन्। मैले रुक यति सक्ने अनि दोकान जाने भनेको कुर्दै बसिरहेकी छिन्। माथि जाऊ भन्दा नि मान्दिनन्। अनि मैले गोड्दैछु साथीहरू। यो साग यति बाक्लो लगाएको थियौँ, पहिला भिडियोमा देख्नुभयो होला। अनि उम्रेन, के अरे गर्मी छ नि त एकदम, अनि गर्मीले सबै खाइदिएको थियो। अनि फेरि अलिअलि त बचेछ अनि राम्रो भयो, तर यो झार गोड्दैछ अझै राम्रो हुन्छ। यो घरबाट लिएको साग हो, चाइनिज साग। अनि मिठो हुन्छ क्या आलुसँग मिसाएर। एउटै राम्रो भयो भने त एउटै झम्म हुन्छ नि त, एउटा दुइटा बोटबाटै छाक पुग्छ क्या, यस्तो राम्रो हुन्छ। अरू साग यति बेला हुन्न, यहाँ पानी आइरहेछ नि त, खासै हुन्न। यही चाइनिज साग अनि फर्सीको मुन्टाहरू छ साथीहरू। अहिले त खासै किन्न नि परेन, अस्ति घरबाट लिएर आएको थिएँ सब्जी त्यही। अनि बाबु नानीले खासै खान्नन्, मलाई त जति नै पुग्छ साथीहरू सब्जी। टमाटर नै भएको थियो कि टमाटर त मैले उस लगाइदिएन, अनि पानी आइराखेर कुहिए टमाटर। खुर्सानी पनि अलिअलि छ, गोड्दैछु, पुक्कु कुरिराखेकी छिन्। अब यति साथीहरू यो भित्र सानो लट्टे साग पनि छ है। अन्त लट्टे साग पनि आलुमा मिठो हुन्छ। पुक्कुलाई फेरि सुसु आयो अरे, सुसु गर्न गइन्। अनि यो भित्र लट्टे साग नै छ, त्यो पनि टिपेछु, आलुसँग मिठो हुन्छ त्यही भएर। मैले गोड्दै साग, खुर्सानी पनि गोड्दै। पातलो त्यति बाक्लो लगाएको थियो, अहिले त एउटा दुइटा रहेछ साथीहरू। तर यो राम्रो भयो भने एउटैले पनि हुन्छ है। मैले यहाँ साग पनि टिपेछु, यो बेथेर उसको मिसाउनु हुन्छ। लुडे पनि छ, अर्को के के कबिलीको मुन्टा नि हुन लाग्छ साथीहरू, भोलि टिप्न पर्ला बिहान। करेला फल्न लाग्छ। पानी राखिदिन्छु अब सुक्खा भयो। यस्तो फुल नि सानो वाला आएछ है साथीहरू, यस्तो सानो करेला आएछ लोकल। यो हेर्नु न कति ठुलो भयो, के भन्छ यसलाई, लुडे साग। मुन्टा त हुन लाग्छ यता उता फुल्न लाग्छ फर्सी। अब पानी राखिदिन्छु साथीहरू। खुर्सानी पनि गोड्दै फल्न कस्तो पिरो हो साथीहरू यो खुर्सानी। हिजो अस्ति सागसँग खाँदा हेर्नु न पुरा टमाटर कुहेर मैले उस राखिदिएँ भिटामिन। हेर्नु यस्तो राम्रो हो, देख्दा यस्तो राम्रो हो, हेर्नु है कुहिए। भिटामिन नहुँदासम्म केही हुन्न, हेर्नुहोस् यस्तो कुहिए। अस्ति ढालेको रुख यहाँ मैले उस लगाइदिएँ मकै रस, फुल्न लाग्छ साथीहरू यसमा। साथीहरू आज गोडेको यताउता नास्ता बनाएको भिडियो अलिअलि बनाऊ। अनि मलाई टाउको दुखेर भिडियो गराउन पनि मन नलागेर यस्तो भयो, त्यही भएर हल्का फुल्का गराएँ।
अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला है त साथीहरू।